हामी आज यो पाठ 13 को मुनवा वा छङ्बोमा जाँदैछौँ, संस्कृति र जानकारी। हानगुगिने छोङ्ग्यो, छोङ्ग्यो भनेको धर्म, रिलिजन। हानगुगिन भनेको कोरियन, कोरियनहरूको धर्म। अब कोरियनहरूले कस्तो कस्तो धर्म मनाउँछन्? छोटो मिठोमा भन्दा धर्म मनाउने भन्दा धर्मै नमनाउने मान्छेको जनसङ्ख्या धेरै छ, त्यति कुरो याद गर्नु होला। धर्मै मनाउँदैन, यहाँ कस्तो हो त धर्मै नबनाउने, होइन? चाडबाड कसरी मनाउँछ त भन्ने जस्तो भने उनीहरूको कन्फ्युसियनिजम भन्ने हुन्छ, चाइनातिरबाट आएको। त्यसैको आधारमा आमा बुवालाई आदर सत्कार गर्ने, पितृ मरेर गएको पितृहरूलाई पूजाआजा गर्ने, त्यो हिसाबले चल्ने परिवार हुन्छन्। यही धर्म मनाउँछु, न क्रिस्चियन न बुद्ध न हिन्दू, होइन, न मुसलमान, केही फलो नगर्नेहरू पनि हुन्छन्। अनि त्यसपछि दोस्रोमा चाहिँ क्रिस्चियनहरू धेरै छन्। क्रिस्चियन पनि दुई खाले छ, क्याथोलिक र प्रोटेस्टाइन भनेर भनिन्छ है। यो चाहिँ तपाईँको क्रिस्चियनिटीको, इसाई धर्मको दुईटा हाँगा हो भनेर बुझ्न सकिन्छ हामीले। हुन त अरू अरू सानातिना हाँगा धेरै नै छन् होइन, तर प्रोटेस्टाइन र क्याथोलिक भन्ने दुई खाले छन्। अनि उनीहरू आफ्नो आफ्नो खाले चर्चमा जान्छन्। अनि यो बुद्ध धर्मावलम्बीहरू चाहिँ के भन्छ यो उसमा जान्छन्, के अरे गुम्बामा जान्छन् होइन। अनि क्रिस्चियनहरूले चाहिँ क्रिसमस मनाउँछन्, होइन। अनि यो बुद्ध धर्मावलम्बीहरूले चाहिँ तपाईँको के भन्छ बुद्ध जयन्ती मनाउँछन्, त्यो छँदैछ। त्यसपछि तपाईँको अब हिन्दूहरू र मुसलमानहरू एकदम थोरै सङ्ख्यामा छ कोरियामा है। बुद्ध धर्म चाहिँ कोरियामा चाइनातिरबाट गएको जमानामा कति हो, लगभग लगभग ट्याक्कै ऊ भएन, कतिौँ शताब्दीमा गएको रहेछ, त्यो चाहिँ हेर्न सकिन्छ। ओके, कोरिया चाहिँ तपाईँको लगभग लगभग बिसी सी भने चाहिँ लगभग लगभग धेरै वर्ष अगाडि नै गइसकेको रहेछ है। इन्डियनहरूतिरबाट होइन, उता चाइना हुँदै चाहिँ नि गएको रहेछ। सिल्ला यो 5औँ शताब्दीतिरै पुगिसकेको रहेछ बुद्ध धर्म चाहिँ नि कोरियामा है। यहाँनिर हामीले टक्कै हेर्न पनि सकिन्छ है। ओके ओके, ल ल ठिक छ, 5औँ सेन्चुरीतिर पुगिसकेको रहेछ भन्न खोजेको, 5औँ शताब्दीतिरै पुगिसकेको रहेछ बुद्ध धर्म हाम्रो के भन्छ कोरियामा है। त्यस्ता कुराहरू छन्। अब यहाँनिर पढौँ है त। 한국은 개인의 종교가 존중받는 다 종교 국가입니다. 국가 भनेको राष्ट्र, 종교 भनेको धर्म, 다 भनेको बहु, 다 종교 भनेको बहु धर्म, बहु धर्मको मल्टी रिलिजन भन्न खोजेको है। जस्तै था थुग भन्यो भने बहुभाषा भन्ने अर्थ लाग्छ, थामुनवा भन्यो भने बहुसांस्कृतिक भन्ने अर्थ लाग्छ, थामुना मल्टिकल्चर। जस्तै था छोङ्ग्यो भनेको बहु धार्मिक राष्ट्र हो। कस्तो त भन्दाखेरि छोङ्ग्योका छोन्जुङ बात्ता भनेको सम्मान प्राप्त हुने, खेइन भनेको एउटा व्यक्ति, इन्डिभिजुअल। कोरियामा सबै व्यक्तिहरूले आफ्नो आफ्नो धर्म हुन्छ नि, के भन्छ, सम्मान प्राप्त गर्ने एउटा बहुधार्मिक देश हो। 한국 रिसर्ची, रिसर्ची भनेको रिसर्च, अनुसन्धान, के कोरिया अनुसन्धान भन्ने एउटा संस्थाको यरोन सोगे यरोन, यरोन भनेको जनमत, सोक भने भित्र, जनमत भित्रको जनमत भन्ने चाहिँ एउटा सर्वेक्षणको शीर्षक हो के, जनता जान्न चाहन्छ भने जस्तो एउटा शीर्षक, त्यो चाहिँ 2023 थियो। ए तारम्यान त्यो अनुसार भन्ने हो भने अङ्ग्रेजीमा according to dot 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 भनेको त्यो अनुसार 개신교를 믿는 사람 20% 가장 많고 다음으로 불교 17%, 천주교 11%의 순입니다. 순 भनेको सुन्छ, सुन्छ भनेको क्रम, सिक्वेन्स, अर्डर भनेर बुझ्न सकिन्छ है। अब यो हजुरको खेसिन्ग्यो छ नि, यो खेसिन्ग्यो मित्ता भनेको विश्वास गर्नु हो। यो खेसिन्ग्यो चाहिँ हजुरको प्रोटेस्टाइनवाला क्रिस्चियनिटीकै यो हामीले हेर्दा चाहिँ अब क्रिस्चियनिटी नमान्ने साथीहरूलाई चाहिँ एउटै नै हो, यो इसाई धर्म नै हो है। तर प्रोटेस्ट्यान्ट क्रिस्चियनहरू चाहिँ 20%मा सबैभन्दा धेरै छन्। त्यस पश्चात थाउँ भनेको नेक्स्टमा चाहिँ फुल्ग्यो भनेको बुद्धिज्म, बुद्ध धर्मावलम्बी हो, बुद्धिज्म चाहिँ 17%। र अर्को छन्जुग्यो भनेको चाहिँ हजुरको क्याथोलिक धर्म मान्ने हो, प्रोटेस्टेन्ट र अब भन्ने गरिन्छ। क्याथोलिक चाहिँ 11% त्यो सुनमा छ अथवा क्रममा त्यसरी छ। इस्लाम यो इस्लाम भनेको मुस्लिम, मुसलमान, 등 기타 भनेको इत्यादि अन्य 종교를 믿는 사람은 아주 적습니다 भनेको मुसलमान, हिन्दू, अरू अरू इत्यादि हैन धर्म मान्ने मान्छेहरू चाहिँ एकदमै थोरै छन्। सिन्जा चुङ हेर्न यो सिन्जा भनेको चाहिँ हजुरको धर्म पालना गर्ने, धर्म मान्ने, धर्मावलम्बी भनेर बुझ्न सकिन्छ है। सिन भनेको देउता हो नि त हैन, देउतालाई मान्ने जहाँ व्यक्तिहरू मध्येमा नामसङबोधा महिला भन्दा सरी पुरुष भन्दा यसङी माङको पुरुष भन्दा महिला धेरै छ र नाइगा छगुन सारामबोधा는 उमेर कम भएका मान्छेहरूभन्दा नाइगा मानन साराम उमेर धेरै भएका सारामे 비율이 더 높습니다। 비율 भनेको प्रोपोर्सन, रेसियो, अनुपात धेरै छ। भनेपछि उमेर कमको भर्खरका युवा जवानहरूभन्दा उमेर बढी भएका मान्छेहरू धर्ममा लाग्छन्। नेपालमा पनि त्यही त हो नि, धर्म कर्ममा लाग्ने भनेको त्यही 50-60 कटेपछि अनि त्यसपछि हरे रामतिर गयो अथवा कतातिर गयो, के गरौँ के गरौँ, मन्दिरै गइदियो, चर्चै गइदियो एकैछिन, त्यस्तै हुन्छ नि। उमेर भइन्जेल त कमाउनु पनि पर्यो होइन, त्यस्तै कुरा हो। भनेपछि उमेर कम भएको मान्छेभन्दा उमेर धेरै भएको मान्छेको अनुपात धेरै छ धर्म मान्नेहरू मध्येमा, र केटाभन्दा केटी धेरै छ। सिन्जा भनिन्छ धर्म मान्ने, धर्मावलम्बी। 그런데 तर 종교를 가진 사람보다, 가지다 भनेको आफ्नो पासमा हुनु, 종교 भनेको धर्म, धर्म भएको मान्छे भन्दा 종교가 없는 사람이 더 많습니다। धर्म भएका मान्छे भन्दा धर्म नभएका मान्छेहरू धेरै छन् भन्न खोजेको। धर्म नै नमान्नुलाई चाहिँ हजुरको मुग्यो भन्छ, मुग्यो, मु भनेको अप्ता छैन भनेको चाहिँ मुर्यो होइन, मुइन मानव रहित, ग्यो भनेको छोङ्ग्योको ग्यो, त्यसो भए मुग्यो भनेको धर्म छैन, धर्म रहित छ भने चाहिँ मुग्यो भनेर भनिन्छ। अब हजुरको यसमा केही समस्या छ भने सोध्नुहोस्। जोडौँ न हामीले, प्रोटेस्ट्यान्टको 20%, यो 17%, यो 11%, जोडौँ त पर्सेन्टै। ल अरू चाहिँ नि काचाकुचुक यो इस्लाम हिन्दू धर्म ल 2% राखिदिउँ ल भने 2मा 1 3, 7 भयो 10 भयो, 1 1 गयो, 3 भयो 4 भयो 5 भयो, जम्मा जम्मै 50% त हुन्छ धर्म मान्ने, अनि नमान्ने हो नि त बाँकी त। त्यही भएर मान्ने लगभग लगभग 49 दशमलव समथिङ समथिङ हुन्छ, अनि नमान्ने 50 भन्दा माथि छ कि, त्यही भएर धर्म मान्ने भन्दा नमान्ने नै धेरै छन् भनेर भन्यो। पहिला मेरो पनि प्रोफेसर ख्युसुनी हुनुहुन्थ्यो, कुनै धर्म मान्नुहुन्थ्यो, उहाँले चाडपर्वहरू चाहिँ युग्यो मुन्हुवा भन्ने हुन्छ, कन्फ्युसियनिजमकै संस्कृति अनुसार मनाउनुहुन्थ्यो, कुनै न चर्च जान्थ्यो न मन्दिर जान्थ्यो, कहीँ पनि जाँदैन थियो, अब न छोङ्ग्यो अप्छ भन्नुहुन्थ्यो कि है। अब खेसिन्ग्यो सिन्जा अर्थात् तपाईँको प्रोटेस्ट्यान्ट क्रिस्चियनहरू चाहिँ 교회에서 예배를 드립니다। 드리다 भनेको टक्र्याउनु दिनु हो नि त, 예배를 드리다 भने प्रार्थना गर्नु हो। कहाँ? चर्चमा। चर्चमा गर्ने प्रार्थनालाई येबे भनिन्छ। भनेपछि प्रोटेस्टाइन क्रिस्चियनहरू, सिन्जा भनेको धर्मावलम्बी हो नि, त्यो विश्वास गर्ने मान्छेहरूले चाहिँ 교회मा चर्चमा येबे गर्छन्, प्रार्थना गर्छन्। 그리고 다양한 모임 विविध किसिमका भेलाहरू वा 활동 क्रियाकलाप 통해 त्यसको मार्फतबाट 신앙 생활을 합니다। फेरि पनि यो सिन भनेको देउता हो है हजुर, सिन भनेको देउता हो भनेर बुझ्न जरुरी छ के, बुझ्न जरुरी छ। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, सिन भनेको देउता हो, यी देउता, देउतालाई के भनिन्छ? सिन भनेर भन्छ। ऊ हाम्रो शिवा आयो, हेर्नुहोस् त, शिवा भनेर शिवलाई शिवा भनेको होइन, यो विभिन्न छ। अब यो ग्रिक देउताहरू हुन्छ, विभिन्न किसिमका देउताहरू हुन्छन्, हामीलाई त हाम्रोवाला पो थाहा छ त नि होइन, हिन्दूवाला पनि भयो, अरू पनि आउँछन् विभिन्न किसिमका देउताहरूलाई सिन भनेर भनिन्छ। यिनीहरू जमानाको ग्रिक देउताहरू के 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 हुन्छ नि, हो देउतालाई सिन भन्छ। भनेपछि त्यही भएर सिन्जा भने जा भने त व्यक्ति भयो। अब सिनाङ सेङ्वाल भनेको धार्मिक जीवन, देउतासँग सम्बन्धित धार्मिक जीवनलाई चाहिँ के भनेर भनिन्छ? सिनाङ सेङ्वाल भनेर भन्छ। भनेपछि विविध किसिमका क्रियाकलापको मार्फतबाट धार्मिक जीवन बिताउँछन्, मनाउँछन् भन्न खोजेको। प्रोटेस्ट्यान्ट क्रिस्चियनहरू चर्चमा प्रार्थना गर्छन् अनि विविध किसिमका क्रियाकलाप र भेलाहरूको मार्फतबाट धार्मिक जीवन बिताउँछन्। 천주교 신자들은 भनेको यो, अब यो चाहिँ प्रोटेस्ट्यान्ट हो, यो चाहिँ क्याथोलिकहरू। क्याथोलिक धर्मावलम्बीहरूले चाहिँ के भन्छ, 성당에서 미사를 드리며, हेर्नुहोस् है, यो खेवेमा खेसिन्ग्यो खेवेमा जान्छ, छन्जुग्यो सङदाङमा जान्छ। यता येबे गर्छ, यता मिसारल थुरिदा, कुरो उही हो हैन। यता जय श्री राम भन्ला, यता के भन्छ जय श्री कृष्ण भन्ला, यता चाहिँ नि आमेन भन्ला, उता चाहिँ नि अल्लाहु अकबर भन्ला, कुरो एउटै हो। लास्टमा त भगवानै हो, भगवान भगवानै, उसको भगवान पनि उयो हो, उसको भगवान पनि उयो हो। प्रार्थना गर्ने उयो हो। के गर्ने हो र प्रार्थना? मेरो राम्रो होस्, जगको भलाइ होस्, सकिएको त कसैको नराम्रो नहोस्, त्यही त हो गर्ने है। भनेपछि मिसारेल थुरिदा, सङदाङमा चाहिँ मिसारेल थुरिदा, खेवेमा चाहिँ येबेरेल थुरिदा। अरू अरू शब्द पनि छन्, अब कोरियन भाषा यस्तै छ त है, प्रार्थना गर्नु नै भन्ने अर्थ लाग्छ। अनि खेसिन्ग्यो सिन्जादुल छरम, ऊ यो माथिको यो जुन प्रोटेस्टाइन धर्मावलम्बीहरू जसरी नै 다양한 종교 활동을 합니다। विविध किसिमका के भन्छ धार्मिक क्रियाकलापहरू गर्छन्। फुल्ग्यो सिन्जाधुरेन छरे खाछ, फुल्ग्योका सिन्जाहरूले छलमा गएर, अर्थात् छल भनेको तपाईँको के भयो त भन्दा गुम्बा भयो, गुम्बामा गएर बुद्ध धर्मावलम्बीहरू चाहिँ गुम्बामा गएर येबुरुल थुरिमिदा। हेर्नुहोस् त, यता येबे, यता येबुल, यता मिसा, थुरिदा चाहिँ थुरिँदै हो है। चर्चमा त अझ कस्तो हुन्छ त भन्दा कोरियातिर हुन त चर्च हेरिकन हुन्छ, प्रायः जसोले तलबको 10% कि कति पर्सेन्ट त चर्चलाई दान दिनुपर्छ। एक हिसाबले ठिकै पनि हो, खाना लाउन नपाउनेहरूलाई होइन, विभिन्न किसिमको शनिबार आइतबार चाहिँ खाना खुवाउनेदेखि विभिन्न कुराहरू हुन्छन् चर्चमा। अब जे होस् उसको राम्रो पक्ष थियो होइन, हो त्यो कारणले विभिन्न किसिमको धार्मिक क्रियाकलापहरूमा त्योहरू पनि हुन्छ। र कोरियनको त कति त चर्चैमा बिहे हुन्छ, चर्चमा गयो भेटघाट भयो चर्चमै बिहे हुने त्यस्तो खालि पनि हुन्छन् होइन। कोरियामा क्रिस्चियनहरू धेरै नै छन्, तपाईँले यसो हेर्दाखेरि पनि धेरै देख्नुभयो त, कति देख्नुभयो 17 कति रे 20% र 11% भनेपछि 31% भएन, 31% क्रिस्चियनै छन्। अनि है ल अब अरू 한국에서는 예수님의 탄생일인 크리스마스 भनेको छ। येसुनिम भनेको हामीले येसु प्रभु भन्छ नि, हाम्रो जेसस क्राइस्टलाई येसुनिम भनेर भन्छ। कोरियन नेपाली भाषामा पनि येसु भनेर भन्छ, येसु प्रभु हो। हो येसु प्रभुको थानछेङ भनेको जन्मनु, इल भनेको दिन, थानछेङ इल भनेको जन्मदिन, जुनलाई के भन्छ क्रिसमस। क्रिसमस भनेको येसु प्रभु जन्मनु भएको दिन हो है। त्यो चाहिँ कहिले पर्छ त भन्दा सौर्य पात्र अनुसारको 12월 25일 भनेको डिसेम्बर 25मा वा बुच्छनिमे थानछेङिल। बुच्छनिम भने फेरि गौतम बुद्ध, गौतम बुद्धको धेरै नाम छ, शाक्यमुनि भन्ने छ, सिद्धार्थ गौतमा, बुच्छनिम छ। हो बुच्छनिम चाहिँ एकदम धेरै प्रयोग हुने गौतम बुद्धको नाम हो। भनेपछि बुच्छनिमे थानछेङिल भनेको जन्मदिन, इन जन्मदिन जुन चाहिँ कुन हो बुच्छनिम ओसिन नाल, ओसिन भनेको आउनु भएको, नाल भनेको दिन, भनेपछि गौतम बुद्ध धरतीमा आउनु भएको दिन भनेको बुद्ध जयन्ती हो नि, त्यो चाहिँ उम्न्यकको सावल फरिलमा हुन्छ। चन्द्रे पात्रको चौथो महिनाको 8औं तारिक हो यो, जनवरी फेब्रुअरी मार्च अप्रिल, अप्रिलको 8 तारिक होइन, यो चाहिँ चन्द्रे पात्र अनुसारको। मोदु खोङ्यु इल्लो छिजङ थुए, छिजङ थुएदा भनेको तोकिएको छ, फिक्स गरिएको छ भन्न खोजेको। खोङ्यु इल भनेको सार्वजनिक बिदा, क्रिसमस र बुद्ध जयन्ती दुवै सबै खोङ्यु इलको रूपमा अर्थात् सार्वजनिक बिदाको रूपमा तोकिएको छ। खुनारी थेमेन त्यो दिन भयो भने, त्यो दिन भएपछि 교회나 절에서 चर्चमा अथवा छल भनेको हजुरको यो गुम्बाहरूमा सारामदरी मानी मोइम निदा, मान्छेहरू धेरै भेला हुन्छन्, मोइदाबाट मोइम निदा भनेको। अब हेर्नुहोस् है, 교회 र सङदाङ। अब यो सङदाङ चाहिँ सङदाङ, यो पनि हामीले त चर्चै भन्छौँ, क्याथोलिक चर्च हो, यस्तोलाई सङदाङ भनेर भनिन्छ। यस्तो क्याथोलिक चर्चमा चाहिँ ऊ यस्तो नन्सहरू जान्छन् कि यो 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 नन गरेर अब यो भूतको फिल्म आउँछ फेरि, किन भन्दा ननसँग सम्बन्धित धेरै भूतका फिल्महरू बनाएको छ कि, त्यही भएर फिल्मको नामै नन भनेर छ। ऊ यस्ता अब के भनौँ हामीले सिस्टर कि के भन्छ होइन, हो यस्ता। यो चाहिँ तपाईँको के हो त भन्दा क्याथोलिक चर्चमा जानु, सङदाङमा जानेहरू चाहिँ उहाँहरू हुन् होइन, क्याथोलिक चर्चमा चाहिँ उहाँहरू। यहाँ त ल हो यस्तो यस्तो लुगा लाएर हिँड्नु भएको छ नि यिनीहरू क्याथोलिक चर्च। यो उहाँ चिन्नुहुन्छ, यो यति ठुलो हो कि उहाँ कुल्चेर हिँडेको न दलाई लामा भन्दा पनि अझ ठुलो, विश्वभरिका क्रिस्चियन धर्महरूको पोप कि के भन्छ है, हो त्यो गुरु हुन्, बुद्ध धर्मको दलाई लामा भने जस्तै टाइपको है, एकदम ठुलो, कता कता भ्याटिकन सिटी कहाँ कहाँ कहाँतिर हिँडिरहेको हुन्छन् बुढा है, खतरा छन्, एकदम पावरफुल मान्छे।
क्रिस्चियन धर्म धेरै छ त, बिसप, पोप होइन, के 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 विभिन्न तह तह हुन्छ कि होइन। पुलिसको आइजिपी भने जस्तो तह धेरै हुन्छ, त्यो मध्ये सबैभन्दा ठुलो उहाँ है। यो चाहिँ तपाईँको क्याथोलिक चर्च हो, उनीहरूको प्रोटेस्टेन्ट चर्च होइन, प्रोटेस्टेन्ट चर्च होइन त, नर्मल हामीले देखिरहेकै खालि चर्चवालाहरू प्रोटेस्टेन्टहरू है, यस्तोवाला। ल ठिक छ, यो अब धर्मको कुराहरू भयो। कोरियामा विभिन्न खाले यस्ता छन्। यो त तपाईँको मस्जिद भइहाल्यो होइन, हजुरको के भन्छ मुस्लिम साथीहरू होइन। अब अस्ति भर्खर सुनसरीमा त्यत्रो लबडा पर्यो होइन, पर्नु नपर्ने कुरा हो, संयमित हुनुपर्छ। सबैले आफ्नो आफ्नो धर्म मनाउन पाउँछ, मान्न पाउँछ, किन होइन? अरूलाई कर पो गर्नु भएन त। तपाईँ होइन हिन्दूमै भएर जन्म्यो भनेर मर्ने बेलासम्म हिन्दू हुनुपर्छ भन्ने छैन। आफ्नो मनाउन पाइन्छ, आफ्नो किसिमको चाडबाड मनाउन पाइयो होइन, एकदम फ्रिडम छ। काठमाडौँ त्यहीँनिर बागबजारमा होइन, त्यहीँनिर मस्जिद छ। तपाईँले उमा हेर्नुभएको छ, स्वयम्भूमा हेर्नुभएको छ? स्वयम्भूको मेन गेट यता 365वटा भर्याङ चढेर जाने मेन गेटकै साइडमा मस्जिद देख्नु भएन, त्यहीँनिर मन्दिर पनि देख्नु भएन। नेवार साथीहरूको मन्दिर पनि त्यही छ, मस्जिद पनि त्यही छ, अनि के भन्छ हाम्रो स्वयम्भू बुद्ध धर्मको स्वयम्भू स्टुपा पनि त्यहीँनिर छ। सबै मिलेर बसेको छ त जमानादेखि नै। अनि अहिले आएर चाहिँ नि यत्रो 21औँ शताब्दीमा आएर धर्मको लागि भाला हान्नुपर्छ? दुइटै नराम्रो भन्छु म त। बोले भए पनि नराम्रो, त्यो अर्को पनि नराम्रो, दुइटै नराम्रो। भाला हान्नुपर्छ, मान्छे मार्नुपर्छ? संयमित हुन सकिन्छ होला नि त होइन? हो त, आफ्नो रमाइलो गर्ने हो, गाना बजाउने हो, अनि गाना पनि सुन्नुहोस् त, कमरिया करे लपलप जस्तो टाइपको गाना हुन्छ, त्यो त पनि भजन हुन्छ, त्यो पनि गाली गरिदिन्छु म त। अनि उताले पनि ठिक छ, उसको हो भने त ठिक छ, बजाउनुहोस्, अलि एउटा टाइम हुन्छ, के हुन्छ, मिलेर गर्नुपर्ने नि सबै कुरा होइन। मेरो बिहे हो भन्दैमा मैले अब जे पनि जस्तो गीत बजाइने हुन्छ त्यस्तो त हुँदैन थियो होला। त्यो कारणले दुइटैको फेरि ऊ छ। अब एउटा सानो कुरो छ, गृहमन्त्री चाहियो, गृहमन्त्री पनि गइदियो, भोलि त्यही नजिर बस्दैन, नजिर भने बुझ्नुहुन्छ, इक्जाम्पल कि इक्जाम्पल बस्दैन। अब भोलि कैलालीमा पनि त्यस्तै होला, भोलि महेन्द्रनगर त्यस्तै होला, सब ठाउँमा गृहमन्त्री नै चाहियो, जसरी पनि चाहियो, त्यहाँ चाहिँ जानु भने हाम्रोमा चाहिँ आउनु नआउने भनिदियो भने गृहमन्त्री दौडेर साध्य हुन्छ सरकारले? भोलि कुकुर मर्ला एउटाको, गृहमन्त्री चाहियो कुकुरको श्राद्ध गर्न भनिदियो भने के गर्ने? त्यही भएर पहिलाका चाहिँ धेरै जान्ने भएर ठगेर लुटेर देश बिगारे, अहिलेको चाहिँ धेरै आलाकाचा भएर बिगारे कि पहिलाभन्दा डामाडोल भइसकेको छ साथीहरू। घन्टी घन्टी भनेर घन्टी नै गरियो, अब के घन्टी के घन्टी भइरह त्यस्तै छ, क्या किया क्या किया भनिरहेको टाइपको है। घन्टीका साथीहरू पनि केही समयमा क्या से क्या हो गया देखते देखते भन्ने गीत गाउनुपर्ने अवस्था आउँछ। उहाँहरू खासै पारा चाहिँ ल्याएका छैनन्, साँच्चीकै भनेको पारा चाहिँ खासै राम्रो ल्याएन। अब गृहमन्त्री हिँड्दिने, अब मैले भने नि होइन, भोलि कुकुर मऱ्यो रे महेन्द्रनगरमा, त्यो कुकुरको श्राद्ध गर्न गृहमन्त्री चाहियो भन्दैन, अब के गर्ने भने? अनि हो त्यस्तो कारणले केमा आफ्नो वेट राख्ने केमा वेट नराख्ने त्यो चाहिँ आफूले बुझ्नुपर्छ। त्यो त हामीले सिकाउनु पर्ने होइन, के अरे अब जान्ने नै हो नि, तर अब नजानेर बिगारेका छन् केटाकेटीहरूले, अब केटाकेटी नै हुन् यिनीहरू, के गर्नु है। अब म सक्दिनँ छन्, तिनीहरूले त सकेको छैन, मैले के सक्नु? हामी त बाहिर बस्ने बोल्ने हो, हामी नर्मल जनता त जहिले पनि प्रतिपक्ष हो, हुन्छ होइन, बाहिरको सरकारको उल्टो हो, जो सरकारमा आउँछ त्यसलाई खबरदारी गराउने हो। नागरिक भनेको त्यस्तो हुनुपर्छ। काङ्ग्रेस आए पनि काङ्ग्रेसको विरुद्ध हो, घन्टी आए नि घन्टीको विरुद्ध हो, भोट जेमा हालौँ न होइन, सरकार जसको भन्छ त्यसको उल्टोमा बोल्नुपर्छ हामीले, किन भन्दा खबरदारी गराउनुपर्छ। त्यही हो नागरिक समाज भने हामी जान्ने मान्छेहरूले त्यही नै गर्नुपर्छ। ल मैले चाहिँ यो पाठ छोटो मिठो पनि थियो, धर्मको बारेमा थियो, खासै त्यति के भन्छ गाह्रो शब्दहरू पनि नभएको। तपाईँहरूले मेन बुझ्नुपर्ने चाहिँ अब यस्तो छ, अब घोक्नै पर्छ भन्ने त्यस्तो खालि छैन होइन। जस्तै चर्चमा चाहिँ मिसा भन्छ कि येबे भन्छ कि त्यस्तो घोकिरहनु जरुरी छैन। यो धर्मैसँग सम्बन्धित भएर प्रश्नहरू अलिकति कम पनि काटिन सकेला होइन। भोलिको दिनमा धर्मको बारेमा सोध्यो के यहाँ भनेर बगडा निकाल्न पनि सक्छ, त्यो कारणले खासै उ गर्नु जरुरी छैन। यस बुझिराख्दाखेरि हुन्छ। क्वेसन यदि आइहाल्यो भने पनि यो कुनको कस्तो, कुनको येबे, कुनको मिसा, कुनलाई चाहिँ येबुल भन्छ त्यस्तो खालि चाहिँ सोध्दैन।
जेनेरल खालि सोध्छ भन्ने हिसाबले नडराउँदाखेरि हुन्छ। ल, मैले आजलाई चाहिँ यही नै गरेँ।